गाइस गुड मर्निङ, सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। आज स्याटरडे र आज म काकीको 6 महिनाको श्राद्धको त्यो ठाउँ त्यो गरेको ठाउँमा काकाको घरमा जाँदैछु। काकाको भने इन्द्र के अरे, के मन्दिर उता स्व भगवतीको ठ्याक्कै पारिपट्टिको मन्दिर हो इन्द्रेणीमा।
इन्द्रेणी। इन्द्रेणी।
त्यहाँ गएर चाहिँ जाँदैछु। बा बिहानै जान निस्किनुभयो। म्याडम अब डबल ड्युटी भएको हुनाले अब उसले जानु पाएन, ठिकै छ। अब यिनीहरू दुइटाको पढाइलाई अलिकति मध्यनजर राखेर कतै पनि नलगिकन फुपूको घरमा प्र्याक्टिस गरेर बस्छ पढाइको, अरू केही होइन। यहाँबाट जाउँ जाने नि त। ल अब यहाँबाट निस्क्यौँ र हल्का मोटो ब्लगिङ त्यहाँ गएर नि यसो भिडियो सिडियो, तर त्यस्तो चिजमा चाहिँ भिडियो बनाउनु राम्रो त होइन, त्यही पनि सकेसम्म म बनाउँदिनँ। बाँकी रहेको रोडको मोटो ब्लग चाहिँ म सबै बनाउँछु। ल अब यहाँबाट निस्क्यौँ। हल्का हिङ्स चाहिँ मैले मुखले भन्दैछु, त्यही हो। म काकीको 6 महिनाको श्राद्धको उसमा जाँदैछु। अब सबै रेडी छ, ब्याग रेडी छ, गोप्रो रेडी छ, सबै रेडी छ। अब बाँकी रहेको हेलमेटमा गोप्रो लगाउँछु, त्यहाँबाट निस्किन्छु। जाउँ अब। बिहानको शुभकामना सबैलाई पनि छ। तर आज मौसम चाहिँ पानीको ऊ छ, त्यो पनि हल्का हेरिदिउँ। घर यस्तो भद्रगोल छ, केही मिलाउन पाएको छैन। ल आमा आज त सफाइ छ होइन, बादल यस्तो छ। हिजो पनि पानी त अलिअलि त पऱ्यो। मेरो जुत्ता चाहिँ ऊ भयो, ठिकै छ, केही छैन। अब यहाँबाट निस्किने क्रम जारी गर्नुपर्छ, रोक्नु हुँदैन। मोटो ब्लगिङ अच्छा राम्रै बनोस् भनेको कोसिसले म जति छ मैले कोसिसले बनाउनु कोसिस गरिरहेको छु। जस्तो छ अब भिडियोमा मैले एक थोपो पनि नकाटिकन आफूले जे बोलेको छु सबै हाल्दैछु। त्यसमा कसैलाई ठेस पुगेछ भने म माफी माग्छु, केही छैन। अब यहाँबाट निस्क्यौँ। ल डुबुको मेन रोडमा आइपुग्यो। अब यहाँबाट निस्किनु पऱ्यो र दिदीको घरमा यिनीहरूलाई छोडिदिनुपर्छ। त्यहाँ लग्नु भनेको फेरि अस्ति पनि त्यस्तै गरेर रिसाइरहेको थियो र मैले बच्चाहरूलाई नलगाउँ अहिले भनेर मैले त्यहाँ त्यो ठाउँमा नलगेँ। अरू त जाउँ बाँकी रहेको। फर्केर किन आयो यतातिर यो गाडी? यो भक्तपुरको गाडीहरू आइरहेको रहेछ त यहाँ। एकछिनमै जाम, जाम भन्दाखेरि थोरै टर्निङ जाम। के हो बजार त आज शनिबार भएर होला है। यतातिर केही राम्रै ज्याकेटहरू छैन क्या क्वालिटीको। ल जाउँ अब। ल यता त नगरपालिका र सरसफाइ अभियान।
कानुनले भेटेसम्म आवश्यक कारबाही गर्ने कुरा तपाईँलाई मैले जानकारी गराएँ। भोलि
खोइ कता हो?
बिर्सिनु भयो दिदी घर पनि।
ओर्लिनु त उयही त हो नि, उयहीबाट छिर्ने त हो नि।
कहाँ आउँछ लानु भएको?
ल निक्सी, ल ओर्ली, ओर्लिएर जान त। अब म दिदीलाई फोन गर्छु। कहाँ हो? यहीबाट होइन? त्यही त यो बिल्डिङ बनाएर चाहिँ मै झुक्किएँ के। ल बाई बाई। ल म त्यहाँ फुपूलाई फोन गरिदिन्छु। ल अब निक्छौँ हामी, एकचोटि त्यो पनि फोन गरिदिउँ न। ल मङ्गल बजार ट्याक्राक आइपुग्यो। कत्रो ठुलो फ्ल्याग क्या, मैले पनि घर लगाएको छु बुद्धको फ्ल्याग। कस्तो मनपर्छ क्या मलाई यो फ्ल्याग देखेँ कि। सबैको घर घरमा जे होस् हाम्रो नेवारी समुदायहरूले प्रायः जसो सबैले लगाउँछ। हिजो बिहार गएँ, चट्ट प्रसाद ससाद खाएँ, रमाइलो गरेको थिएँ। जय बुद्धम शरणं गच्छामि। आज पर्यटकहरू छ कि छैन? ओ एटिबी बिना नम्बरको एटिबी चलाइरहेछ यार। ए अनटेस्ट भनेर लेख्न त पाउँदैन, त्यही पनि इन्जिन हो यो।
ल जाउँ। सबभन्दा खतरनाक ठाउँ यो पनि एउटा हो रातिको लागि चाहिँ। पानी जाने व्यवस्था कहिल्यै खतम नहुने भयो यतातिर। माथिबाटै निस्किनु पर्ने रहेछ, तर सेफ्टीको लागि हो भने अन्डरग्राउन्ड चाहिँ ठिक हो। ल अब लगभग म नजिक आउनु लागिसकेँ टेकु बजार आई। टेकुबाट नि यो ठाउँको नाम के भन्छ? खै बोर्डमा त के लेखाएको छैन। कालीमाटी रामघाटै भन्दो रहेछ यसलाई पनि। तर कालीमाटी रामघाट यो कसरी पऱ्यो र? कालीमाटी उतापट्टि हो, कालीमाटी भन्दो रहेछ हौ यसलाई पनि। ल अब यही ठाउँ हो, यस पछाडि भित्र भिडियो बनिँदैन, जति बन्छ बन्छ, सायद यतै होला है यिनीहरूको। अरूभन्दा चाहिँ यसलाई लक गरेर राख्नुपर्छ रेनकोटलाई। ल ल जाउँ अब कतापट्टि लगाएर राखेको छ। ल ढल्कोको यो मन्दिर इन्द्रेणी मन्दिर भन्दो रहेछ, राम्रो छ। कति पुरानो होला यो रुख पनि, डेटै केही लेखाएर रहन्छ। बाफ्रे कागै काग कि परेवा, यिनीहरू परेवा रहेछ। बाफ्रे। ल अब खानपिन सबै खायो अनि भाइहरूले पनि गऱ्यो। अब त्यहाँ के देखाउनु कि सबैको माहौलै त्यस्तो रहेछ, कोही अब निराश हुन्छ नि। त्यस्तो निराश भएको ठाउँमा भिडियो खिच्न नि गाह्रो हुँदो रहेछ, किनभने त्यो नि अब मैले भोगेको चिज हो कि, त्यस्तो देखाउँ कि नदेखाउँ होइन, सकेसम्म नदेखाउने विचार हुन्छ, किनभने अरू पनि त्यहाँनिर त्यो के छ भने क्रियापुत्रहरू बसेको हुन्छ नि त, अप्ठ्यारो हुन्छ त्यस्तो ठाउँमा। ल कहिलेकाहीँ अब नखिच्दै राम्रो हुन्छ त्यस्तो चिजहरू। कहिले अब किन भिडियो खिच्यो भन्ला, किन हालिदिस् होला भन्ला होइन, त्यो गर्नुभन्दा त्यो कार्य नगर्दा राम्रो हुन्छ कि, किनभने दुःखमा अब दुःख भएर बसिरहेको हुन्छ तिनीहरू। अब जस्तै मैले त अब आफ्नो आमा बित्दा अब कोही बित्दाखेरि पनि त्यस्तो चिज हुन्छ नि त। ल अब एकछिनपछि निस्किनु पर्ला। पछाडि पछाडिबाट पानी बोकेर आएको छ, रन्केर परिरहेछ। अब यो बालाई कतिखेर त्यहाँ छोडेर फेरि फर्किनुपर्छ, त्यतिन्जेल पानी रोकिनु पनि सक्छ। यहाँ स्क्रिन राखेको थाहा पनि छैन मलाई। ल हेर, अब यस्तो नजर यसरी स्क्रिन राख्दाखेरि मान्छेलाई कति असर पर्छ होला, तपाईँहरूले पनि सोध्नु न बाइकमा हिँड्ने बेला। म यसरी नजर हेरिरहेको छु त्यहाँ, यता दुर्घटना घट्छ। अनि त्यसै नगरपालिकाले यस्तो स्वास्थ्यको ट्राफिकहरूको नजर ठिक छ, त्यो एडभर्टाइजिङ गर्ने कम्पनीहरूलाई त एडभर्टाइज गर्नु छ, उसको अधिकार दिएको छ र गरिरहेछ, तर हामीलाई चाहिँ गाह्रो पर्छ क्या यस्तो चिजहरूमा। यहाँ भयो धेरै ठाउँमा चोक चोकमा के राखेको हो त्यो, आँखै दुख्ने गरेर, लाइट पनि यति फोकस आउँछ कि अब छोडिदिउ त्यस्तो कुरा। अब हाल्नु हालिसक्यो, चलाउनु चलाइसक्यो, अब के गर्ने अब यस्तो चिजहरू नगरपालिकाले हेर्छ अब भोलि पर्सि सरकार। घुसिहाल्नुपर्छ, घुसिहाल्नुपर्छ ऊ। त्यहाँ हेर्नु न पानी परेको, त्यहाँ परिरहेछ, ऊ त्यहाँ हेर्नु न त्यहाँ परिरहेछ। झन्डै लागेको थियो मान्छेलाई हात उ गर्ने बित्तिकै, झन्डै लागेको थियो क्या। क्या दामी दामी पहाड देखिन्छ क्या यहाँबाट पनि। ल जय बजरङबली बाबा, रक्षा गरौँ, जय गणेशाय नमः। ल ललितपुर छिरी, अब यहाँ आएर फेरि पानी पऱ्यो, SIM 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 SIM. ओहो हात त के हो, पर्यटकहरू त टनाटन रहेछ त हो, टुरिस्टहरू सब गुगल म्याप हेर्दै हिँडिरहेछ। के भन्नु अब अर्काको नचिनेको राष्ट्र आएपछि गुगल म्याप चल्छ। नजाउँ, त्यहाँ बाले पछाडिबाट कराइरहेछ।
ल अब चाहिँ काकाको अब भनौँ न 6 महिनाको वर्ष दिनको, ए वर्ष दिन भन्न पुगेको छु, सरी, 6 महिनाको कामहरू सकाएर अब म घरतिर लाग्दैछु। आज मैले यहाँ नयाँ नम्बर प्लेट अगाडिपट्टि राखेको छु, पहिलापट्टि मुनिपट्टि थियो भने माथि राखेको छु। कस्तो देखाएको छ म भिडियोमा हेरेपछि मात्रै थाहा हुन्छ। ल अब यहाँबाट निस्क्छु। यहाँ चाहिँ छेउछेउ सडकतिर व्यापार, है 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 के गर्नु, रोजीरोटी त चलाउनु परिहाल्यो। जाउँ अब बिस्तारै। जे भए पनि यहाँ इमाडोलको ग्वार्कोको पुल नाघिसकेपछि मलाई यो बजार खुल्या देखेर अचम्मै लाग्छ क्या, यतिखेरसम्म पनि। आमामा, यो चिया दोकान हेर्नु न, यो चिया दोकानमा एनी टाइम प्याक भएको देख्छु क्या। ल अब भने चाहिँ म लगभग लगभग यहाँबाट मेरो 10 मिनटको बाटो छ घर पुग्नलाई। यहाँबाट ठ्याक्कै के भन्छ चन्द्रमा कस्तो राम्रो देखाएको छ हेर्नु है, पहाडको छेउमा यो। अब मेरो घरमा एकछिनपछि म माथि गएपछि मात्र देखाउँछु होला होइन, कस्तो राम्रो सिन देखिरहेछ। वाह रे वाह, ए वान। ठ्याक्कै म घर गएपछि मात्रै देखाउँछु, किनभने यो ठ्याक्कै म घर पुग्दाखेरि तलै हुन्छ, लगभग लगभग 10-15 मिनटपछि माथि आइपुग्छ। त्यति बेला चाहिँ ए वान नेचुरल देखिन्छ क्या यो। ल बल्ल बल्ल बत्ती बाल्छ हौ यिनीहरू त। ल घर पनि ठ्याक्कै आइपुग्यो। अरे मेरो भाइहरू वाह। आहा कति राम्रो देखिरहेछ, यसलाई जुम गरेर हेर्दाखेरि कतिको राम्रो देखिँदो रहेछ चन्द्रमा। आहा क्या दामी देख्दो रहेछ राति। यो एरियाबाट चाहिँ ठ्याक्कै यहाँ माथि मेरो औँला ठ्याक्कै देखिरहेछ नि, यो चन्द्रमा हो, यो चाहिँ पहाड हो रातिको। ल अब यो भिडियोलाई यहीँ एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्टमा बताइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। केही छैन, चन्द्रमा एकदम रातिको लागि चाहिँ A1 देखिरहेछ। हेलो हाई गुड मर्निङ सबैलाई नमस्कार छ। ल यो हिजोकै भिडियोबाट म कन्टिन्यू, अहिले पनि बिहानको पख यस्तो पानी बिहान बिहानै लगभग लगभग कति बज्यो भने 6 पनि ठ्याक्कै 6 बज्यो होला बिहानको। ल म कुपनडोल आएँ। अब यहाँ हल्का फुल्का पानीले हाल्ला जस्तो लाग्यो अफिससम्म पुग्दाखेरि, भिज्छ पनि होला, हेरौँ अगाडिसम्म कहाँसम्म ठुलो पानी परेको छ त्यो अनुसारको हेरौँ। ल हिजोको अब भिडियोलाई नै मैले अब कन्टिन्यू गर्दैछु। रेनकोट त पक्कै ओढ्नु पर्ला जस्तो छ, यस्तो भयो भने त हामीलाई गाह्रो हुन्छ अफिस जान आउनलाई। है तेरिका मौसमले लगभग लगभग 15 दिनदेखि कन्टिन्यू यत्तिकै छ बर्खा। हिजो पनि त्यत्तिकै, काम एकैछिन चिसिक्क लाग्छ फेरि पानी परिहाल्छ, चिसिक्क लाग्छ काम परिहाल्छ। अब फेरि घरतिर पानी परेको छैन, यहाँ आएपछि पानीले हान्यो। ल हेर्दा हेर्दै सुन्दरा पनि आइपुग्यो। अब एकैचोटि अफिसमा गएर भेटौँला हजुरहरूलाई। भिडियो पनि धेरै नै लामो भयो जस्तो छ। ए हे आज त के हो, बिहान खतरनाक पानी पर्यो, आज दिनभरि घाम लाग्यो। ल फाइनली अब अफिसबाट छुट्टी भएर अब घरतिर लाग्दैछु। एउटा समय नमिलेर अलिकति गाह्रो भयो क्या, एउटा क्यामेरा चेन्ज गरिहालौँ, पानीको लागि पनि हुन्छ, मजा आउँछ क्या पानीमा नि मोटो ब्लगिङ गर्नलाई मजा आउँछ क्या। त्यही भएर मैले क्यामेरा चेन्ज गरौँ भनेको, समय मिलेन। अब यता नभए नि उता, उता नभए उता गएर भए पनि कसले एक्सचेन्ज गर्छ म त्यसलाई एक्सचेन्ज गरिहाल्ने भनेर सोचिरहेको छु। हेरौँ। यो घन्टाघरको नि लावारिस बनाइदियो यार, आखिर कहिले बन्छ थाहा छैन। यो इतिहासमा यत्तिकै बस्ने भयो। पहिला पहिला यो त केही थिएन, यो खुल्लम खुल्ला थियो। अब अहिले ट्राफिकको भण्डार बसिया छ यो भित्र। यो हटाउनु पर्ने क्या यो पनि, यिनीहरू गैर कानुनी जस्तो लाग्छ है। यो कमल पोखरीको वरिपरि जति स्कुल कलेजहरू बनाएको नि, स्कुल त होइन कलेज, अनि त्यसमाथि ट्राफिक कार्यालय। बिहान बिहान यहाँ टुडी खेल्न मान्छे देख्छु यार, यो टुडी खेल्ने खुल्ला मञ्च, बिहान बिहान मर्निङ वाक, चिसो घाँसमा खुट्टा लगाएर एक्सर्साइज गरेर हुन्छ। के हेरेर बस्यो यिनीहरू, हेर यस्तो सानो सानो पुच्चीहरू देख्दै विरक्त लाग्छ हौ यिनीहरूको जिन्दगी देख्दाखेरि। दुई चार हात खुट्टा भगवान्ले दिएको छ, कमाएर खानु है। अब अरू चाहिँ अन्य चाहिँ बोल्नु पनि मिल्दैन हामीले यस्तो चिजहरूमा। धेरै पछि आयो, धेरै पछि म यो सिंहदरबारको रोडमा लगभग भइसक्यो होला, कमसेकम 2 महिना जति त भइसक्यो होला म यति धेरै नहिँडेको यो बाटो। आज फाइनली म आज त्यहाँ भाइहरूलाई भेट्नु जानुको कारणले चाहिँ यसो भेटघाट गरौँ कि भनेर यो बाटो हिँडेको म। अब यो रोडको सिनेमेटिक सर्ट हेरेर हिँड्नुहोस्, हेडलाइटको जरुरत पर्दैन, मेरो हेडलाइट त गायब हुन्छ रोडमा भन्दै थिएँ नि, देखिँदै देखिँदैन आफ्नो लाइट बलेको पनि। अरे 12 सेकेन्ड, 11 सेकेन्ड, ल अब कुदौँ। आहा, धेरै पछि आयो रोड त, कस्तो कस्तो लाग्ने क्या। ल ल ल ल ल, यो जताततै रेड लाइट बालिदिन्छ। यो बटन सिस्टम बनाइदिएर सबभन्दा टेन्सन हुने क्या हिँड्ने बेला। यो राति बन्द गरिदिनु नि, किनभने अब धेरै भयो नि त म नहिँडेको, थाहा त छ अदालतको अगाडि, अब के गर्ने, अब यस्तै हो। ल बानेश्वरको चोकको जाम राति पनि यति जाम हुन्छ, तर रेड लाइट चाहिँ खुल्यो है, 25 सेकेन्ड मात्र, 25 सेकेन्ड। यो जुन काउन्टर बनाएको एलइडी छ नि, यो प्रपरली बनाएकै छैन। यो के डुप्लिकेट सामान हालेको छ कि के हो? पहिलाको बरु जापानिज बरु लाइट ठिक थियो क्या। त्यो काउन्टर जुन नम्बर हुन्छ नि काउन्टिङ गर्ने, त्यो अब 25 सेकेन्ड, 30 सेकेन्ड, 1 मिनट, त्यो कहिले पनि प्रपरली राम्रोसँग चलेकै हुँदैन। बरु पहिला पहिलाको जापानिज लाइट चाहिँ सही थियो क्या, मलाई त त्यो सही लाग्छ, किनभने दिनमा पनि मजाले देख्थेँ क्या त्यसको लाइट। ल स्वागत छ, बाफ्रे यो कुदेको।
ल भक्तपुरमा हजुरहरूलाई फेरि पनि स्वागत छ। हाइवे, यो कुन चाहिँ हाइवे थाहा छैन, यो हाइवे त हाइवे बनाएको हो, तर लिमिटेसन छैन यहाँको हाइवेको, सिर्फ 50 माथि जान पाइँदैन, बास यति नै हो। 50 माथि नजाने रोडलाई त्यो हाइवे रोड भन्दैन, यो सिटी हाइवे मात्रै हो भित्रको। ल बल्ल बल्ल आइपुग्यो आफ्नो घरतिर। ल लुबुचोकमा आइपुगेँ। कुनै दिन छोडेर हिँड्दा पनि याददार होस् न यस्तो भिडियोहरू, आफूले बनाएको भिडियो। यो पनि धेरै वर्ष भइसक्यो यो पिपल बोर्ड पनि। ल बल्ल बल्ल आइपुग्यो। अब यो भिडियोलाई एडिट गर्नु पर्यो। आइपुग्यो आइपुग्यो। खोलेपछि पुरै खोल्नुपर्छ नि त अनि, खोलेपछि पुरै खोल्नुपर्छ नि त अनि। ल बल्ल बल्ल आइपुग्यो। यो मेरो सानो बुन्नु। अन्डा बनाउने, अन्डा करी बनाउने रे, अन्डा करी
अन्डा गरेन, अन्डा अन्डा।
है। ल म्याडमले यता पानी हालेको छ, उता पानी हालेको छ। मैले त हिजो भर्दै थिएँ त, फेरि यसमा किन खनाइरहेको?
अनि तल लानु पऱ्यो नि। ल लु।
ए
यो लानु त।
एक त्यहीँ राख न, अब एकैचोटि लगाउँला खानासाना खाएर।
म चेरी खान्छु है।
ल अब यो भिडियोलाई एन्ड गर्छु। के राम्रो के नराम्रो कमेन्ट बताइदिनु होला। अब म्याडमहरू सबै अब खानपिन गरेर हामी अब चिल भएर सुत्नुपर्छ। यो भिडियोलाई एडिट पनि गर्नु छ, काम धाम 2 घन्टा त यसमै जान्छ। अब के गर्ने, समय त दिनुपर्छ यसलाई पनि। लगभग लगभग अब यो भिडियो पनि मैले एक दिन बिराएर बनाउँ कि भन्ने विचार सोचिरहेको छु, त्यही पनि कोसिस जाँदैछु। सब्सक्राइब गरिदिनु होला र भिडियोलाई मनले खुलेर हेरिदिनु होला। अहिलेलाई गुड नाइट, बाई।